So hello guys, welcome to the new video. अनि स्क्रिनमा देख्न सक्नुहुन्छ होला, मैले च्याट जिपिटी खोलेर बसेको छु होइन। अनि तपाईँहरू सोच्नु होला कि मैले के कुक गर्न लागिरहेको छु भनेर होइन। तर मैले चाहिँ यहाँ एउटा फाइटको प्रिडिक्सन गर्न लागेको छु जुन चाहिँ यो हप्ता आउँदैछ, यो हप्ताभन्दा पनि अर्को हप्ता, ज्याक डेला मेडेलेना भर्सेस इस्लाम माखाचेभ। यो फाइट चाहिँ एकदमै हाइप छु क्या म होइन, एक हप्ता अगाडिदेखि जो एकदमै एक्साइटेड छु यो फाइटको लागि होइन। तर मैले प्रिडिक्ट गर्नुभन्दा पहिला नि मैले एआईलाई सोधौँ है त, एआईले के भन्छ, च्याट जिपिटीले के भन्छ भनेर सोधौँ है त। किनकि च्याट जिपिटी भनेको one of the most used AI tool हो नि त अहिले मार्केटमा। अनि त्यही भएर चाहिँ मैले च्याट जिपिटीले के भन्छ भनेर यसो हेर्न लागेको है त। मैले पनि ट्राई गरेको थिइनँ त, के हुन्छ भनेर, कसले कसले जित्छ, यस्तो भन्छ, के के भन्छ भनेर चाहिँ मैले अहिलेसम्म हेरेको छैन त। मैले चाहिँ अब यहाँ प्रोम्प्ट हाल्छु है त। This weekend there is UFC 322 main event is JDM versus के अरे Makhachev. Who do you think wins this fight? Give a detailed and PREDICTION prediction on who wins this. अब हेरौँ है त के भन्छ है त। च्याट जिपिटीलाई मैले यो प्रम्प्ट लेखिदिइसकेँ होइन, के भन्छ है त हेरौँ। This weekend अब ग्ल्यान्स ज्याक डेला मेडालेना, अब फोटो त देखाइदियो त। के भन्छ, the current welterweight champion won the belt in May 2025 by defeating Belal Muhammad via unanimous decision, a powerful striker with a high finishing rate. Many on his wins have won by TKO. Are relatively inexperienced at the championship level and is making his first title defense अरे होइन इस्लाम माखाचेभ। फेरि अब यो भइहाल्यो होइन। Former UFC lightweight champion who vacated the belt 155 pounds belt and is moving up to face JDM at welterweight. Elite grappler and all-rounder, strong wrestling, great takedown control, submission threat and improving striking. Good है त, यो चाहिँ राम्रो भनेको इम्प्रुभिङ स्ट्राइकिङ, स्ट्राइकिङ एकदमै इम्प्रुभ हुँदैछ है त। अनि जेडिएमको पनि ठिकै भन्थ्यो, a powerful striker with a high finishing rate, many of his wins have come by knockout or TKO, relatively inexperienced in the championship level. भन्दाखेरि एउटा मात्रै फाइभ राउन्डको फाइट लडेको क्या यो अहिलेसम्म जेडिएम। Record is formidable, many wins in a row, great experience at high level fights है त। अनि किप अप स्ट्राइकिङ एन्ड रेन्ज है त। अब यहाँ हेरौँ त, JDM has a strong boxing, good knockout power and has proven he can dedicate range and pressure against top welterweights अरे। ओए जेडिएमले ठिकै भने। Makhachev, while not historically shown knockout artist, his striking has improved and uses it to set up grappling. एकदमै राम्रो हो। उसमा डिडिपी के डिडिपी भन्दा चाहिँ डस्टिन पोरियरको फाइटमा पनि त्यही गरेको थियो। अब मनी मोक्यानाको फाइटमा त त्यस्तो गर्न परेन होइन। अनि त्योभन्दा अगाडि भोल्कानोभ्स्कीको फाइटमा त स्ट्राइकिङले चाहिँ नकआउट भयो होइन। त्योभन्दा अगाडि कोसँग लडेको थियो? त्योभन्दा अगाडि पनि भोल्कानोभ्स्कीसँग चाहिँ लडेको थियो। दुईचोटि लगातार भोल्कानोभ्स्कीसँग लड्दा पनि त्यही जो गरिरहेको थियो नि त, स्ट्राइकिङले सेटअप गरेर रेस्लिङ युज गर्दाखेरि युज गरिरहेको थियो। अनि advantage, slight edge to JDM in power, pure power and finishing from stand-up, but Makhachev striking is solid enough to neutralize some of that अरे। इक्वल है त। इस्लाम माखाचेभले टेक डाउन गरेर चाहिँ न्युट्रलाइज गर्न सक्छ त्यो जेडिएमको स्ट्राइकिङ। किन भन्दाखेरि अब एक दुईचोटि टेक डाउन गऱ्यो भने नि सोचिरहेको हुन्छ कि कसरी टेक डाउन आउँछ भने टेक डाउनको लागि पनि बस्न सक्यो भनेर हल्का यताउता सोच्दाखेरि चाहिँ स्ट्राइकिङ चाहिँ हल्का न्युट्रलाइज हुनसक्छ है त। अनि ग्राप्लिङ एन्ड टेक डाउन, यसमा त इस्लाम माखाचेभ अब इलाइट लेभलै छ। अब clear advantage to Makhachev, his grappling is top tier and he can turn the fight into something is more comfortable with है त। जेडिएमको good takedown defense has been noted and he thrives in the striking realm, but he has less experience defending high level grapplers who is actively on takedown अरे। अब बिलालको फाइटमा त अब हुन्छ नि, बिलालले पनि सबैलाई टेक डाउन गर्छ है त। त्यो उसलाई लियोनार्डोसलाई कतिचोटि टेक डाउन गरेको थियो, तर जेडिएमलाई पछि पछिको राउन्डमा मात्रै दुईचोटि गरेर लास्ट फिफ्थ राउन्डमा दुईचोटि मात्रै गरेको है त। ठिकै हो जेडिएमको भन्दा पनि। माखाचेभको त the major threat हो, यस्तो यस्तो एक्सिलेन्ट रेस्लिङ त भन्नै परिहाल्यो होइन। अनि गेम प्लान एन्ड कार्डियो हेरौँ है त। JDM will likely aim to keep the fight standing, use his power early, maybe try to finish before Makhachev drags him into deep waters. If he can avoid the mat, he stands a strong chance अरे। त्यो त हो। स्ट्राइकिङमा त मैले सिधै भनिदिन्छु, जेडिएमले त मारिदिन्छ कि।
अब टेक डाउन गरेर यताउता सबमिट गऱ्यो भने गऱ्यो होइन माखाचेभले होइन, नभए त स्ट्राइकिङले त जित्दैन क्या माखाचेभको, किन किन। Makhachev will likely to stay calm, utilize strikes to set up takedown, wear JDM down and impose grappling heavy pace. Over rounds, his stamina control and wrestling advantage may become decisive. अब यो चाहिँ एकदमै राम्रो भनाइ त। Over rounds, his stamina control and wrestling advantage may become decisive भनेपछि नि घट्दै जान्छ भनेको चाहिँ यो चाहिँ किन भन्दाखेरि डस्टिन पोरियरको फाइटमा क्लियरली देखेको थियो कि फर्स्टको राउन्डमा उत्तिखेर टेकडाउन गरे है होइन, अनि जब थर्ड राउन्ड फोर्थ राउन्डतिर आउँदाखेरि नि यो एकदमै धेरै टेकडाउन स्टप गरेको थियो कि उसले डस्टिन पोरियरले, जसको चाहिँ हिप्सहरू एकदमै ब्याड छ कि, हिप हुन्छ नि, हिपको सर्जरी गरेको कि, अनि हिपको थाहा होला अब तपाईँहरूलाई टेक डाउन कन्ट्रोल गर्नलाई कति हेल्प गर्छ भनेर हिपले चाहिँ यताउता हुन्छ नि पोस्टर गरेर जो टेक डाउनहरूको डिफेन्ड गर्न सकिन्छ नि त। अनि because this is JDM first defense and Makhachev is moving up, there are different physiological pressure. JDM wants to prove his title reign is legitimate. Makhachev wants to become two division champion and add to his legacy. अब weight class and weight class jump and adaptation. The Makhachev is moving to welterweight is significant. Heavier, stronger opponents, different pace. JDM is more neutral, is 170. Good, good, good. यो पनि राम्रो पोइन्ट भन्यो। That jump adds a variable. Can Makhachev carry his grappling dominance up a weight class? Will JDM's power be enough to deter him? अरे JDM will exploit the transitional period where Makhachev is still adapting to the division है त। यस्तो हो नि त, अब कुनै नयाँ ठाउँमा अब एड्याप्ट गर्न जस्तो त भने होइन, अब म बुटोल बस्छु होइन, बुटोलबाट अब सिधै मुस्ताङ गएर त बस्न सकिन्न नि त। अब त्यस्तै एड्याप्ट गरे जस्तै हो भने अब कतिको छिटो एड्याप्ट गर्न सक्छ भन्ने कुरो हो नि त। अब प्रिडिक्सनहरू पनि त प्रिडिक्सन आइसक्यो है त। Taking everything into account, most likely outcome, Islam Makhachev wins via decision or late submission. हो। He uses his wrestling and grappling dominance to slow JDM, perhaps scores a takedown in mid rounds, control the fight and wins round. If JDM cannot finish early, the later rounds favor Makhachev. अरे अनि मलाई चाहिँ म हुन्छ नि if JDM cannot finish early भनेर चाहिँ मलाई यो लाग्दैन किन भन्दाखेरि बरु जेडिएम इस्लाम माखाचेभको सुरु सुरुमा मलाई चान्स भयो जस्तो लाग्छ, किन भन्दाखेरि पछि गएर होइन इस्लाम माखाचेभको कार्डियो चाहिँ एकदमै लो भएको चाहिँ देखिन्छ है त। जुन भोल्कानोभ्स्कीको फाइटमा होस् होइन कि डस्टिन पोरियरको फाइटमा होस्, एकदमै हेभी ब्रिदिङ गरेको यताउता गरेको चाहिँ देख्न सकिन्छ है त। अब च्याट जिपिटीलाई चाहिँ ट्याक्क अर्को सोचेँ है त मैले भन्दा। अनि alternative scenario, if JDM comes out explosively, lands early big shots, keep it standing and avoids takedown, he could win via TKO होइन, but this requires him to execute near perfectly. अरे भनौँ my pick है त, Islam Makhachev beats JDM via decision or late submission 3 to 5। अब च्याट जिपिटीले चाहिँ इस्लाम माखाचेभलाई चुज गरेर है त। अनि वाइ पनि भने why the grappling gap is significant. JDM is a great champion, but Makhachev has elite grappling plus impressive striking for his style. Moving up in weight class is a challenge, but I believe he has the tools to overcome JDM's power and pace. If he can impose his game plan, he should win. अरे है त। यसले चाहिँ इस्लाम माखाचेभलाई पिक गर्यो होइन, एकदमै हेभी रेस्लिङ होइन, अनि त्यसपछि सबमिसन थ्रेटहरू यताउता हुन्छ नि फाइटमा के अरे ग्राउन्डमा कन्ट्रोल गर्ने एबिलिटी होइन, त्यस्तो यस्तोले गर्दाखेरि चाहिँ इस्लाम माखाचेभलाई पिक गरे है त। अब तपाईँहरूको प्रिडिक्सन चाहिँ के छ होइन कमेन्टमा गर्न सक्नुहुन्छ होइन। मैले चाहिँ होइन यस्तो आइडिया आएको होइन एआईलाई सोद्धा भने अहिलेसम्म मैले फाइटको चाहिँ प्रिडिक्सनमा आएको थिएन कि के भन्छ भनेर चाहिँ होइन। मैले अनि प्रम्प्ट पनि भर्खरै तपाईँहरूको अगाडि जानेको, योभन्दा पहिला नै हान्थेन। मलाई आइडिया आयो होइन, अनि आइडिया आउने बित्तिकै मैले रेकर्डिङको बटन थिचिहालेँ कि। अनि यसमा चाहिँ इस्लाम माखाचेभलाई पिक गरेँ होइन, which maybe is right है त, he हो कि सी हो, अब it can be right है त, च्याट जिपिटी हो होइन, ट्याक्क प्रोनाउन युज गरिदिइहालौँ, it can be right होइन। तर म चाहिँ स्टिल जेडिएमतिर चाहिँ जान्छु है त। मैले यसको चाहिँ मैले पुरै ब्रेकडाउन बनाउँछु है त। मैले जब फाइट आउन 2-3 दिन हुन्छ नि त्यतिखेर चाहिँ मैले एकदम यो फाइटको पुरै ब्रेकडाउन बनाउँछु होइन, 20-30 मिनटको हुन्छ, अनि त्यो चाहिँ हेर्नु होला है त। सो यो भिडियोमा चाहिँ यही थियो होइन, च्याट जिपिटीलाई सोधेको होइन, इस्लाम माखाचेभले जित्छ भने यो सबमिसन या लेट होइन के अरे डिसिजन वा लेट राउन्ड सबमिसन भनेर चाहिँ पिक गरेको छ होइन। अब तपाईँहरूको प्रिडिक्सन चाहिँ दिनु होला कमेन्टमा होइन। अनि भिडियो मन पऱ्यो भने चाहिँ लाइक गर्न सक्नुहुन्छ है त, च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ।
सो यही थियो यो भिडियोलाई चाहिँ होइन, यही भिडियोलाई एन्ड गर्न चाहन्छु है त। हस् त, गुड बाई सबैलाई।